तिमीहरूको सरदार जस्तो लाग्यो कि क्या? जहाँ गयो त्यहीँ श्रीमती बनाउँदै हिँड्ने।
जहाँ गयो त्यहीँ श्रीमती बनाउँदै हिँड्ने।
त्यो होइन केटा।
अच्छा।
आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक
एसएलसी फेल भन्दैछ।
क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो, त वडा अध्यक्ष जितेर आइज न।
त वडा अध्यक्ष जितेर आइज न।
त्यो भए हुनाले अहिले पनि भन्छु म, तिमीहरूको औकात छैन। र यी टिओबीका ग्याङहरू र यी खरानेका सन्तानहरू र अर्को के रे, सहकारी ठगहरू, यिनीहरू स्पष्टका साथ मैले अहिले पनि भन्न चाहन्छु, विदेशमा रहेका नागरिकलाई, मैले विदेशमा रहेका सबै नेपालीलाई कुरा बुझ्दैनन् भनेको होइन साथीहरू।
र अर्को के रे?
मेरो भनाइ विशेष गरी टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ, सहकारी ठगहरूको ग्याङ, डिप्रेसनका रोगीहरू, खराने ग्याङका अन्ध समर्थकहरूप्रति हो, जो देश विदेशमा छरिएर बसेका छन्, जो अरूको चरित्रमाथि आक्रमण गरेर अपमानजनक सामग्री बनाएर वा विवाद सिर्जना गरेर पैसा कमाउने काम गर्छन्। यिनीहरूको मोनिटाइज भएको छ र पैसा कमाउँछन्। यिनीहरूले बनाएको भिडियो र प्रयोग गरेका शब्दहरू यिनीहरूका बाबुआमाका अगाडि र यिनीहरूका दिदीबहिनीका अगाडि बसेर हेर्न वा सुन्न पनि सुहाउँदैन र सकिँदैन। र यिनीहरू यति फोहोरी छन् र यिनीहरूमा मानिसमा हुनुपर्ने कुनै गुण छैन।
र यिनीहरूमा मानिसमा हुनुपर्ने कुनै गुण छैन।
सुरेश प्रजापतिले भनेछ इङ्ग्लिस बोल भन्दो रहेछ। इङ्ग्लिस बोल्ने हो भने भाइ तिमी अमेरिका जा, त्यहाँ अमेरिका कुहिरेहरूको टोयलेट पुछेर बस केटा।
अमेरिका कुहिरेहरूको टोयलेट पुछेर बस केटा।
त्यहीँ अङ्ग्रेजी बोल्नु त जा भाइ, हामी नेपाली हो, नेपालीमा बोल्छौँ भाइ, बुझ्यौ? सुरेश के अरे प्रजापति, प्रजापति हो कि भाइ त डेभिड क्यामरुन होस् कान्छा? डेभिड क्यामरुन भाइ यस्तो गर्छन्, सायद घन्टै होला, हेर त भित्र।
सायद घन्टै होला, हेर त भित्र।
ए घन्टै रहेछ, हेर त। ए घन्टै रहेछ।
ए घन्टै रहेछ।
घन्टीका साथीहरू हो, तिमीहरूको दयामा जितेको होइन, तिम्रो घन्टीलाई 421 वटा जुम्लामा रोकेको हो।
तिम्रो घन्टीलाई 421 वटा जुम्लामा रोकेको हो।
र स्पष्टका साथ भन्न चाहन्छु, र आज होइन, तिमीहरू अहिले सांसद भएका हौ, हामीले अघिल्लो पटक पनि सांसद भएका हौँ।
अघिल्लो पटक पनि सांसद भएका हौँ।
अच्छा।
जनताबाट जितेर आएको, तिमीहरूको जस्तो निगाह दयामा जेल ब्रेक गरेर, सहकारी ठगेर, आगो लगाएर, खरानी बनाएर
गरेर, सहकारी ठगेर, आगो लगाएर, खरानी बनाएर
टिओबीको सदस्य भएर आएको होइन। तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू?
तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू?
छ हिम्मत तिम्रा बाउहरूको दिन? ल आऊ भन, संसदमा उभिएर देऊ भन जवाफ, म सुन्न तयार छु। ल सक्छौ? यो कस्तो भने टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङ।
गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका
ओ भाइ, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो।
सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका अन्ध समर्थकलाई भने हो। यी विदेशमा बसेका सबैलाई मैले भनेको होइन। तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन। छ भने है, तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको भने है, तिमीहरूकै पार्टीलाई 421 भोटमा रोकेर आएको हो। त्यो भए हुनाले अहिले म स्पष्टका साथ भन्न चाहन्छु, तिमीहरूको दयामा आएको होइन, तिमीहरूको निगाहमा आएको होइन। तिमीहरू को हौ त्यस्तो? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू।
गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू।
तरिका हुन्छ नि एउटा कुरा, कुनै पनि चिजको एउटा तरिका हुन्छ, तरिका हुन्छ कुनै पनि चिजको। त्यो भए हुनाले अहिले पनि म के भन्न चाहन्छु भने जापानमा म सुरक्षित छु दाजुभाइ हो।
केही फरक पर्दैन। यिनीहरू कराए मात्र होइन, यिनीहरू सबै एक ठाउँ भएर पागल भएर यिनीहरू दौडेर डिप्रेसनको रोगी भयो भने हामीलाई फरक पर्दैन। किन फरक पर्दैन भने यिनीहरूलाई नै पत्ता साफ गरेर आएको।
यिनीहरूलाई नै पत्ता साफ गरेर आएको।
हेर अर्को आयो, पागलहरू
पागलहरू।
दम छ? ल आऊ, भोलि बिहान हामीले यहाँ तपाईँको नेगै भन्ने सहरमा कार्यक्रम गरिरहेको छौँ, आऊ न अगाडि। आज जापानमा उभिन सक्यौ? तिमीहरूकै सांसदका अगाडि ठोकेर हिँड्यौँ त हामी, सक्यौ? अहिले पनि स्पष्टका साथ भन्न चाहन्छु, कसैले प्रश्न राख्न नपाउने हो, प्रश्न गर्न नपाउने हो तिमीहरूलाई? प्रजातन्त्र यही हो? के भनेका छौँ हामीले? तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन, तिमीहरू जस्तो सहकारी ठगेर हिँडेको छैन, तिमीहरूको जस्तो टिओबीको ग्याङ बोकेर हिँडेको छैन, लडेर आएको हिजो पनि अझै पनि लड्छु।
तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन, तिमीहरू जस्तो सहकारी ठगेर हिँडेको छैन, तिमीहरूको जस्तो
चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो।
चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो।
म पढ्दै पढेको छैन ल, एक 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 जिरो अक्षर पनि पढेको छैन।
म पढ्दै पढेको छैन ल, एक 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 जिरो अक्षर पनि पढेको छैन।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तर जनताले जिताएर पठाएको, जनताको प्रतिनिधि हो। तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्लामा।
तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्लामा।
ल हिम्मत छ, जापानमा छु म, जापानमा कति छौ सब जम्मा हो, भोलि विरोध गर्न आऊ, ल म फेस गर्छु। सक्छौ? छ तिम्रो दम? आज खै त तिम्रो खगेन्द्र सुनारलाई अगाडि राखेरै ठोकियो त, खै कहाँ थियो दम छ तिमीहरूको? सामाजिक सञ्जालमा कराएको छ, मान्छेलाई तपाईँको भ्रमित पारेको छ। र अब अरू यो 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 सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन।
र अब अरू यो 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 सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन।
यिनीहरूको कामै त यो भुक्ने हो।
यिनीहरूको कामै त यो भुक्ने हो।
र म जेल तोडेर जेल भागेर आएको होइन, यो कुरा याद गर तिमीहरू।
जेल तोडेर जेल भागेर आएको होइन, यो कुरा याद गर तिमीहरू।
है, यो याद गर, दिमागमा डाल टाउको भित्र। म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको।
म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको।
क्लियरका साथ प्रतिस्पर्धा गर। चुनावमा घन्टीको साथ लिएर जित्या होइन, घन्टीलाई पत्ता साफ गरेर जित्या हो। यो कुरा याद गर तिमीहरू, चाहे जति सिट होस्,
चाहे जति सिट होस्।
दारू खाएर हिँड्नलाई तिमीहरूको 4 जना श्रीमतीको पोइ होइन म, बुझ्यौ?
दारू खाएर हिँड्नलाई तिमीहरूको 4 जना श्रीमतीको पोइ होइन म, बुझ्यौ?
हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा आगो फुक्ने चाहिँ मर्यादा पालक, अनि तिमी घन्टेहरूले
मान्छेलाई
हुँदै नभएको आक्रमण भयो भनेर तिमीहरू हल्ला फैलाउनेहरूलाई जवाब दिँदा चाहिँ हामी असभ्य सभ्य हो हामी।
सभ्य हो हामी, सभ्य हो।
यिनीहरू को छन्? नेपालबाट के अरे कन्सल्टेन्सी चलाएर आउने, ठगेर कन्सल्टेन्सी चलाउनेहरू साराका सारा अहिले घन्टे भएका छन्।
ठगेर कन्सल्टेन्सी चलाउनेहरू साराका सारा अहिले घन्टे भएका छन्।
थाहा छैन को को छन् अहिले, एकछिन हेर त। यी हिजो कोही एमाले थिए, कोही काङ्ग्रेस थिए, कोही माओवादी थिए, अहिले सबै तिनीहरू घन्टे भएको छ।
यो सबै तिनीहरू घन्टे भएका छन्।
म रेडी छु। म प्रश्नसँग भाग्ने मान्छे होइन। म प्रश्नसँग भाग्नलाई तपाईँको सहकारी ठगेर आएको हो। म प्रश्नसँग भाग्नका लागि टिओबी ग्याङको सदस्य हो। म प्रश्नसँग भाग्नका लागि गजेडी ग्याङको सदस्य होइन। म प्रश्नसँग भाग्नका लागि खरानी ग्याङको मेम्बर होइन साथी, राष्ट्रवादी हो।
राष्ट्रवादी हो।
गृहमन्त्री सुदन गुरुङले आफ्नो छानबिन आफै गरे हो कि होइन? दीपक भट्टजीसँग उहाँको नाम निक्लिया हो कि होइन? उहाँले आफै छानबिन गरेर आफै लुकाएको हो कि होइन भाइ?
उहाँले आफै छानबिन गरेर आफै लुकाएको हो कि भाइ?
अरे मैं क्या बताऊं, मैं क्या बताऊं?
एउटाले यो सर्टिफिकेट हेर्न आउँदो रहेछ, आइज कान्छ सर्टिफिकेट मैले बुझाइदिएको छ। संसद जित्नभन्दा अगाडि सर्टिफिकेट बुझाउनुपर्छ भाइ, त्यहाँ बुझाएको छ मजाले है, मजाले सर्टिफिकेट बुझाएको छ, सबै ठाउँ बुझाएको छ, सबै ठाउँ लगाएको छ। म विवाह हो कि अविवाहित हो भनेर नेपालको सरकारी डकुमेन्टमा मजाले लेखेर पठाएको छ। गएर संसदको वेबसाइटमा हेर न त, म विवाहित हो कि अविवाहित हो मजाले लेखेको छ त। अनि के तिम्रा सरदार जस्तो अर्का श्रीमती तान्दै हिँड्नुपर्ने हो हामीले?
अर्का श्रीमती तान्दै हिँड्नुपर्ने हो हामीले?
आवश्यक पर्यो भने सडक र संसदबाट घोग्रे ठ्याक लगाउँछौँ, यो कुरा याद गरेर राख।
आवश्यक पर्यो भने सडक र संसदबाट घोग्रे ठ्याक लगाउँछौँ, यो कुरा याद गरेर राख।
चाहे जति हौँ, चाहे 10 जना हौँ, चाहे 20 जना हौँ, र अनि
चाहे जति हौँ, चाहे 10 जना हौँ, चाहे 20 जना हौँ।
दिलीप बुढाले भनेछ फटा, हामी के को फटा? सहकारी ठग्ने तिमीहरू, खरानी भएर आगो लाउने तिमीहरू, टिओबीको सदस्य हुने तिमीहरू, विद्यार्थीलाई स्कुल ड्रेसमा ल्याएर अगाडि मार्न लाउने तिमीहरू, अनि फटा हामी के कारणले फटा भन् त? के कारणले फटा? तिमीहरूलाई पनि सभ्य छौ र तिमीहरूसँग क्षमता छ र?
तिमीहरूसँग क्षमता छ र?
कुकिङ भिसा भनेर ल्याउने अनि बिचरा मान्छेलाई ठग्ने, अनि ती सबै के हुने भने सबैलाई मैले भनिनँ, त्यसको 80% घन्टे हुने फेरि।
त्यसको 80% घन्टे हुने फेरि।
अनि तिनीहरू चाहिँ तपाईँको बहुला हुने।
अनि तिनीहरू चाहिँ तपाईँको बहुला हुने।
कानुनी उपचार भएन भने पनि फिजिकली रूपमा पनि जाने हो, केही फरक पर्दैन साथी। तिमीहरू फलामले बनाया होइनौ।
कानुनी उपचार भएन भने पनि फिजिकली रूपमा पनि जाने हो, केही फरक पर्दैन साथी। तिमीहरू फलामले बनाया होइनौ।
फिजिकल्ली रूपमा हिजोको दुई तिहाईको सरकारसँग लडेर आएको म, तिम्रा साथीहरूको जस्तो सुल्पा तान्दै ट्याप गीत गाउँदै आएको होइन।
तिम्रा साथीहरूको जस्तो सुल्पा तान्दै ट्याप गीत गाउँदै आएको होइन।
आइडी हेरेर तिमीहरूलाई निवेदन हाल्छु र नेपाल डिपार्ट गराउँछु। नम्बर 1, दुबईमा छौ भने पनि दुबईबाट गर्छौँ, हङकङमा छौ भने हङकङबाट, अमेरिकामा छौ भने अमेरिकाबाट, र बेलायतमा छौ भने बेलायतबाट पनि गर्छौँ हामी। किनभने हाम्रो सङ्गठन पनि देशको विश्वभरि छ।
किनभने हाम्रो सङ्गठन पनि देशको विश्वभरि छ।